नमस्ते, सेवा से मुना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो डेली भ्लगमा उपस्थित भइसकेको छु र मेरो डेली भ्लगमा सबैजनालाई स्वागत छ है त। अनि मैले भिडियो चाहिँ हिजो पिकनिक जाँदाखेरि बनाएको थिएँ। त्यही पिकनिक जाँदाखेरि बनाएको एक भाग मैले जुन खानपिन कार्यक्रमको चाहिँ मैले लगाइसकेको छु र बाँकी अर्को म घुम्दै गरेको, डुल्दै गरेको र त्यहाँको दृश्यहरू म तपाईँहरूमा देखाएर इन्जोय गराउने कोसिस गर्नेछु। त्यहाँनिर चाहिँ चराहरू एकदम स्पेसल भनौँ न, राम्रो राम्रो त्यो जलासहरू आदि इत्यादि, खै नाम पनि थाहा भएन के के चराचुरुङ्गीहरू पनि मैले मजाले खिचेको छु। रुखभरि, रुखको टुप्पोभरि भएको। अनि मृग, हुच्ची, के भन्छ त्यसलाई, लाटकोसेरो भनौँ न, लाटकोसेरो होइन, त्यो अर्को त्यो ठुलो हुचिल नै होला, हुचिलहरू र बाँदरको दृश्यहरू पनि मैले यहाँनिर समेटेको छु। त्यहाँनिर हेरेर इन्जोय गरिदिनु होला र नयाँ साथीहरूले मलाई सब्सक्राइब गरेर जोडिनु होला र धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अब भने भिडियोतिर जाउँ है त। भिडियोमा म तपाईँहरूलाई जोड्नेछु। यो ताल रासा ताल, रासा तालमा चाहिँ यसो भिडियो बनाउँदै बनाउँदै सर जानु पर्यो।
यो त तलै छ रहेछ नि त सर।
ठुलो छ नि यो ताल।
यो पानी चाहिँ कहाँबाट लिएर हाले?
आफै उम्रिन्छ यहीँ। कहाँ हाल्नु, माथिदेखि आउँछ नि।
आकाशबाटै?
होइन, माथि। यहाँनिर बकुल्लाहरू छ। बकुल्ला, गाईबस्तुहरू, त्यो ताल छ पनि रहेछ है यहाँ दामी। आइज, आइज, आइज। यो जालीदेखि खिचेको मृग दामी रहेछ ल। यहाँ मङ्की, ए ए मङ्की, ए मङ्की, मङ्की पनि रहेछ, बाँदर पनि। अनि यहाँ के छ? ए, उल्लुको पट्टा। यसै उल्लुको पट्टा, उल्लु, हुचिल। के जातको हौ यो त? कत्रो कत्रो ठुल्ठुलो छ त नि। उङसिन्द्री गर्ने यही हो।
हुचिल चाहिँ नहोला।
त्यो फाल्टै छ, अर्को फाल्टै छ, भालेपोथी हो। यो ताल चाहिँ रासा ताल, यो ठुलो ताल छ। माथि हामी चाहिँ ऊ त्यहाँ माथि हाम्रो ग्रुप छ, म चाहिँ यहाँ घुम्नु आएको छु। ऊ त्यहाँनिर जलास छ है, म जलास देखाउने कोसिस गर्छु। ऊ पर निस्क्यो, पर निस्क्यो, जाँदैछ। ऊ उडो उडो, जलास उडो, पर गयो। माथि गयो, माथि। ए, आउँदैछ यतै। रुखमा बस्यो ल। धनेश पनि रहेछ त्यहाँनिर, दुईटा छ। खेल्दैछ, मजाले खेल्दैछ। सुकाउँदैछ, मजाले सुकाउँदो रहेछ।
यहाँ माथि पनि थोरै छैन त अनि।
गुलेलीले मरिहाल्छ। हामीलाई रातबिरातमा यत्रोबाट बाह्र पिपलको रुख।
थोरै छैन त नि अहिले त, अघि त नदेखेको पो रहेछु, नदेखेको पो रहेछु अघि त।
रुख भरिरहेछ।
यहाँ पानी खाने नुहाउने यिनीहरू यहीँ गर्दो रहेछन्। एउटा
भक्कु लाग्यो।
यहाँनिर गाईबस्तुहरू पनि रहेछ, थोरै छैन गाईबस्तु। कसको हो? हाम्रो ग्रुप ऊ त्यहाँ छ, अब त्यतै जान्छौँ हामी चाहिँ। यहाँ घुम्नु आएको। हान्छ कि हान्दैन सोधौँ है, हान्छ कि हान्दैन? ल नहान है, थोरै छैन गाईबस्तुहरू। ल रमाइलो छ। खाने चाहिँ केही छैन, बिचरा सर्लङ्ग सुकिरहेछ जङ्गलमा, केही छैन खानेकुरो चाहिँ। गाईबस्तु चाहिँ थोरै छैन।
त्यो पत्ता झर्छ त्यति मात्रै खान्छ।
ल ए गोठाला हो छिटो नहान है, म पनि बाँचेर हिँड्नुपर्छ। दुईजना चाहिँ यो गाई गोठालाहरू हो। म चाहिँ गोठालाहरूलाई खाजा पुऱ्याएर आएको है। आउनु लाउनु
के हो के भने
हो नि।
सुविधा हुँदा हुँदा किन होइन बेकारमा
ल यो लगाएर जाउँ, सबैले लाउँ। लाइफ ज्याकेट लाउनु पर्छ।
सुविधा भवितव्य हो नि त, के हो के हो?
ल
चलाइहाल्छ त, हेरिहाल्नु भयो ड्राइभर।
लगा लाइफ ज्याकेट।
के भयो त?
म हिरो हो नि।
त हिरो हो।
एक पोज हानिदिन्छु काकी, खै मोबाइल।
धेरै मोटाएर के भन्नु।
ल तँलाई तान्नु सक्दिनँ त म।
छैन छैन, त्यतिकै लगाइराख्नु न, त्यो पनि सानै हो।
ल जाउँ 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 गुरुजी। ए
होइन, उता चाहिँ दिनु, त्यो सानो भयो क्या त्यो।
माइला त्यसको ज्याकेटमा समाइरहेको है, भरे झऱ्यो भने।
काकी भिडियो ए भाउ दिनु त,
जाउँ।
भाइ एउटा पत्रिका छ भने देऊ न, यो कि पुस्ने देऊ।
दिनु त आज यो।
यो ताल स्वाट्टै घुमेर आउँछौँ। तर
पानीमै कुद्ने हो।
ल यात्रा सुरु भयो है।
यता हेर्नु न, यता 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 हेर्नु न, हेर्नु हेर्नु हेर्नु।
ल शिवराई भ्लगमा सब्सक्राइब गरेर अब भिडियो हेर्ने है। ल सरर जाने हो नि त।
कहाँ जाने?
होइन
हामी पोखराको रासातालमा
ल।
डुङ्गा खेलाउँदैछ हाम्रो ग्रुपहरू।
सरर पोखराको फेवा तालमा डुङ्गा सरर ए सरर।
यहाँ सरेको त परको सरे जस्तो देखिँदो रहेछ त्यसका अझ। ल बिचमा आयौँ है, अहिले चाहिँ साह्रै आनन्द आउँदो रहेछ हौ। डर पनि भएको ल त्यसका बाजे।
यसो भिडियो बनाइदियो त तेरो राखेर।
ल अहिले चाहिँ बिचमा आइपुगेको छौँ यो रासातालको तालमा।
यहाँ चुरोट पनि पाउँछ क्या डुङ्गामा।
हामी चाहिँ मुढा भयौँ, यहाँ चाहिँ डुङ्गा भयो
आइज दाइ, आइज, डरायो क्या
हो।
दाइ?
अहिले डरले बिचमा बसेको छ, ज्याकेट नलाउने।
याङ हो कि याङ? दाइले दिने पैसा होइन सबैको? ओ आइज दाइले। यहाँको तपाईँ त अरे अलिकति
कोल्टिएन?
ए भइहाल्छ नि।
ए
यस्तो त हामी त यहाँ
डरले
अनि सेफ्टी ज्याकेटले माथि तैराउँछ नि त।
मान्छे लास मात्रै, लास मात्रै
जाडो चाहिँ हुन्छ होइन, यसले त डुब्नु दिँदैन।
भन्दा त्यसले यो के दिएको चलेको हातबाट?
ऊ त्यो पङ्गो दाबिलोले खेल्दैछ।
उता त मेसिन छ त, उता त के अरे ताल के अरे इटरीमा त। यहाँ चाहिँ पढ्नु
ऊ त्यसमा त्यो
यो ब्रिटिस हो कि यो उता खोलातिर जान्छ नि त्यो हो कि, त्यो बोट हो कि यो हावावाला हो कि।
सर। हेलो
यहाँनिर चराहरू मजाले बजेको छ।
उयो ड्याम खोलेपछि सुकिहाल्छ नि त। उयो ड्याम खोलेपछि होइन
जाँदैछौँ, बिचमा छौँ। यहाँ चाहिँ एक बास छ अरे,
दाजु, यहाँ आउनुहोस् है, यहाँ डुङ्गा खेल्नु,
25 फिट गहिराइमा छौँ हामी।
यहाँ डुङ्गा खेल्नु आउनुहोस् न, माने तात्नुपर्छ डुङ्गामा। यहाँ हो नि, हेर्नु कति मजा आयो।
पानीमा भिजेर अहिले पखेटा फिजाउँदैछ त्यहाँ।
पानीको ल भाइ।
त्यो पानी
यिनीहरू त तीर्थ माछा त अनि। यिनीहरू त बाँच्नु पऱ्यो नि त हौ, बिचरा के गर्नु।
यिनीहरूको पनि खेती छैन, केही छैन।
यो
जाँदैछौँ अब हामी ऊ त्यहाँ पुग्ने हो, त्यहाँनिर पुग्ने। अनि हाम्रो यात्रा सफल हुन्छ त्यहाँसम्म पुगेपछि।
उताको यो सप्तकोशीमा यस्तै होइन पहिला डुङ्गा
सप्तकोशीको त मिसिन हो नि,
होइन नि,
पहिले त ख्याउने नै हो
यता जाने हो, ऊ त्यहाँ पुग्ने हो।
पहिला खियाउने थियो होला नि कि थिएन? पहिला थियो नि यस्तो।
त्यो, पहिलेदेखि उहिलेदेखि हो सप्तकोशीको।
त्यस्तोमा कसरी त झन् साह्रो हुँदैन यो खियाउनु।
के को ख्याउनु साह्रो हुन्छ,
बजियाहरू के मजाले बसेको छन् हौ।
चरा ए माथि चरा हेर्नु त कस्तो कुन चरा यो, कस्तो मजा गरेर चरा बसेको हेर्नु। एउटा दुइटा तिन लेख्ने कसले लेख्ने हो
गुरुङ होला।
होइन।
उसमा ठोक्यो त हौ, अनि
ए
पोलमा ठोक्यो।
ठोक्यो ठोक्यो, देख्नु भएन नि। हेलो हजुर,
बिचबाट छिराउनु खोजेको।
म त तलतिर छु त, मधेसतिर
ए साथीले त यहाँ ठोकाएर
हामी रासातालमा डुङ्गा सररमा छौँ। ए डुङ्गा सरर
रासेतालमा।
पोलमै ठोकाइदिएको नि।
दाइ तपाईँ उफ्रिँदैछु बिचको दाइ।
दाइ कस्तो कठोर म डर नलाग्ने रहेछ नि त। ए छपिर पनि गयो, हामीलाई त पुर्छ त नि।
त्यहाँ त म खाएको रहेछ मैले।
अब यो चाहिँ मोबाइल यो के सौखाको हो यो? के हुँदैन यसलाई? चुरोहरू के होइन अरे? चुरो पऱ्यो के हो? मोबाइल त छिट्टो भरिहाल्छ, के गर्नु?
ल आइपुग्यौँ है,
ल टाटा बाई बाई राख तल्लाई।
आइपुग्यौँ। पल्टो पल्टो पल्ट्यो।
पल्टाउनु खोजेको नि त, यहाँ बाँध्ने होइन।
ल
उयो पनि जुका पनि छ कि के हो? जुका हस् ल आइज है,
पानी आयो यहाँ पनि।
आइज है, त्यो मेरो पैसा तिर्ने
ए
त्यो भयो अरे दिदी,
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
भाइहरूलाई पनि धेरै धेरै धन्यवाद।
शिवराई भ्लगमा तपाईँहरूलाई स्वागत है।
जसले।
त्यसले पैसा तिर्छ नि।
एकजना यसले तिर्छ नि।
कसको तिर्नुपर्ने मैले?
मेरो त मैले दिएँ त,
सबैको तिर्नुपर्ने मैले?
किन मेरो तिर भनेपछि साले गोरु
ए मेरो नि त
किन दिन्छु म तपाईँ?
अच्छा ठुलो कुद्दै थियो यहाँनिर,
कहाँ कुद्यो?
यहाँ थियो, यहाँ यत्रो छ, मजाले खेल्दैछन्।
कहाँ? जोत्ता वर्ष तेह्रमा
ठुलो थियो कहाँ यहाँ अनि देखिन्छ त, ठुलो त लुकिहाल्छ नि, सानो जस्तो होइन नि त। माछा टन्नै रहेछ। हामी चाहिँ पिकनिक स्पटमा साथीभाइहरूले पकाइ तुलाइ गर्दैछ, हामी चाहिँ यहाँ मजा रमाइलो गर्दै हिँड्दैछौँ। हाम्रो जेठदाइसँग हिँड्नुको मजै छुट्टै छ।
यताबाट बाटो बाटो
तल छ पिकनिक स्पट हाम्रो, तल ठाउँ छ। हामी चाहिँ घुम्न आएको डाँडातिर, घुमेर रमाइलो गरेर अब फर्किँदैछौँ। फेरि पुलाउ पाकिसक्यो होला, पुलाउ गुवाम गुवाम खाने हो, हिँड्ने हो। पुलाउ खाएपछि अनि खाइसकेर अनि जाने। सबैतिर टोइलेट बाथरुमहरू बनाइदिएको छ, छाला टोइलेट भएको। यो सबै पिकनिक स्पट यहाँनिर चाहिँ 4-5 हजार नै अट्छ होला मान्छे, होइन? के अट्दैन? ठाउँ ठाउँमा टोइलेटहरू बनाइदिएको छ। यहाँ चाहिँ एकताल पिकनिक खान आएको चाहिँ 500 रुपियाँ है,